नमस्ते सम्पूर्णमा, मेरो नाम वीरपाल सिंह टमाटा, डडेलधुरा जिल्ला नौदुर्गा गाउँपालिका वार्ड नम्बर 4 बेलापुर कटाल मेरो जन्मस्थल र बसाई महेन्द्रनगर कञ्चनपुर बेतकोट नगरपालिका सामा दैजी खिमाघाट भन्ने ठाउँ र हाल कामको सिलसिलामा हरियाणाको गुरुग्राम सेक्टर 29 मा काम गरिरहेको छु र सेक्टर 30 मा बसिरहेको छु। र 7 तारिक 10 महिना 2025 को बिहान 10 बजे कोचिङ्ग कलास जान्छु भनेर निस्केको मेरो छोरा अहिलेसम्म कुनै अत्तोपत्तो छैन र हामीले धेरै ठाउँ खोजी तलासी गरिसके र उसको ट्युसनबाट पनि कल आयो कि यहाँ आया छैन भनेर। धेरै ठाउँ खोजिसके, धेरै गरिसके, कुनै अत्तोपत्तो लागेको छैन। पुलिस एफआइआर पनि दर्ज गरिसके र अब सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी र इष्टमित्र सबैलाई म यही अपिल गर्न चाहन्छु र यो भिडियोलाई जति सक्दो सेयर गरेर मेरो छोरालाई मेरो सम्पर्कमा ल्याइदिनु हुनेछ भन्ने आशा गर्दछु। र मेरो छोरालाई म यो भन्न चाहन्छु, बाबु तिमी कहाँ छौ, हाम्रो सम्पर्कमा आइदेऊ, तिम्रो मम्मी धेरै सिरियस अवस्थामा छ र म पनि धेरै टेन्सनमा छु र तेरो अङ्कल र हाम्रो सम्पूर्ण परिवार टेन्सनमा छ। जसरी पनि कन्ट्याक्टमा आइज बाबु, प्लिज नरिसा। जे जस्तो मैले केही गल्ती गरेको त होइन, केही कुरा मैले सम्झाउनको लागि तँलाई भनेको हुँ, तैपनि तँलाई त्यो कुराको केही नराम्रो लाग्यो, केही त्यस्तो भयो भने मलाई माफ गर बाबु। कहाँ छस्, कता छस्, सेफ छस् या अनसेफ छस्, हामी धेरै टेन्सनमा छौँ बाबु, सम्पर्कमा आइज। ए बुवा रिगल, सम्पर्कमा आइदे। र सम्पूर्ण साथीलाई रिक्वेस्ट छ, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।
विशेष एउटा दुःखद घडीको एउटा फेरि एउटा भिडियो लिएर आएको छ। 15 सालको बच्चा न 15 सालको एउटा सानो बच्चा एउटा यहाँ गुमसुदा भएको कारणले फेरि तपाईँहरूको यहाँ सामुन्ने एउटा भिडियो प्रस्तुत गरिसकेको छ। र त्यस्तै गरी म उहाँको केही दृश्यहरू पनि म तपाईँलाई देखाएको छु। फोटो सायद मैले तपाईँहरूको डिस्प्लेमा पनि तपाईँलाई देखाइरहेको छु र त्यस्तै गरी यसभित्रको मार्फतमा पनि तपाईँलाई मैले यहाँ जानकारी गराउनु रहेको छ। यही 7 अक्टोबरमा बिन भएर सम्पर्कमा नआउन भएको कारणले यतिखेर वीरपाल सिंह टमाटाजीको एउटा सुपुत्र छोरा रिगल टमाटा र उहाँको आमाको नाम सुनिता टमाटाको छोरा भारतको गुरुग्राममा हरयाना राज्य पर्ने ठाउँमा गुरुग्राम सेक्टर 30 मा बसोबास गर्दै रोजगारको लागि आएको र उहाँको महेन्द्रनगर नेपाल घर भएको उहाँले हामीलाई जानकारी गराउँछ। र त्यस्तै गरी सबै डिस्ट्रिक्टमा तपाईँले उहाँको आफ्नै बुवा आफ्नै आमा एकदम रोएर चाहिँ आँखाबाट आँसु थाम्न नसकिन तपाईँहरूको सामने आएको थियो। र त्यस्तै गरी बाबु तिमी कहाँ छौ, जहाँ छौ, जस्ता छौ, प्लिज एकपल्ट आमा बुवा र सम्पर्कमा आइदिनु होला। र तिम्रो नाममा हामीले जिल्ला प्रशासनमा पनि हामीले दस्तखत गरिसकेको छ, कम्प्लेन लेखिसकेको छ। हामीले त्यस गरी चाहिँ तिमी हराएको, तिमी बिन भएको अवस्था हामीले निकै दुःख र कष्ट र गाह्रो हामीलाई हेर सबैको घरमा दिवाली र उज्यालोको घरमा तिहारको मोहल्ला भइरहेको छ, तिम्रो घरमा यति अँधेरो र सबैको मनलाई चिन्तित पारेर तिमी घर छोडेर हिँडेछौ। 15 सालको एउटा रिगल टमाटर एउटा सानो बालक चाहिँ मतलब भन्नाले 15 साल एउटा युवक भन्नाले युवक नि यति मतलब धेरै आयु पनि होइन, उहाँ 15 साल भनेको एउटा बालक नै भन्ने हामीले गरिन्छ। र त्यो बालकलाई चाहिँ यतिखेर चाहिँ तिमी जहाँ भए पनि जस्तो भए पनि आमा बुवाको एउटा कर्तव्य हुन्छ छोराछोरी नबिग्रियोस् भन्ने कुरो एउटा सुझाव र एउटा सम्झना र सम्झाउनेको काम र उहाँले हुन्छ। र त्यस्तै गरी सम्झाउनेको कारणले चाहिँ तिमीलाई दुःख र कष्ट गाह्रो हुन्छ भने अलिकति त्यसमा बुवाले तिम्रो मार्फत माफी पनि मागेर यस भिडियो मार्फत मैले तिमीलाई देखाएको छु। र त्यसपछि चाँडैभन्दा चाँडै तिम्रो बुवाको आमाको सम्पर्कमा आइदिनु भने म बाबु तिमीलाई प्लिज आग्रह गर्दछ। र दर्शकबिन म पछिल्लो समय पनि एउटा नवलपुरको देवचुली 9 भीम बहादुर नेपालीको एउटा बिन भएको एउटा भिडियो अपलोड गरेर उहाँको परिवारले मलाई भन्नुभयो कि हाम्रो छोरा हामीहरूसँग सम्पर्कमा आइसक्यो भनेर चाहिँ उहाँले भन्नुभएको कारणले म अति नै खुसी छ। र यो पनि भिडियो जति जति जहाँ छन् सबैले सेयर गरिदिनु न भनी म सबैलाई आग्रह गर्दै यस भिडियोको मार्फत उहाँ बाबुलाई चाँडैभन्दा चाँडै चाहिँ हामीले आफ्नो बा र आमा मार्फत चाहिँ र जिल्ला प्रशासन पुलिस कार्यालयमा पनि र त्यसै गरी हाम्रो नवलपुर प्रेसमा र कान्छा सारू युट्युब च्यानल पनि तपाईँले यस मार्फत चाहिँ तपाईँले चाहिँ जानकारी गराइदिनुहुन्छ। मैले डिस्क्रिप्सनमा नम्बर दिएको छ, नम्बरको माध्यमबाट चाहिँ तपाईँले चाहिँ एकपल्ट कन्ट्याक्ट गरेर यहाँ बाबुलाई प्लिज चाँडैभन्दा चाँडै उहाँलाई भेट गराइदिनु हुन भनी म सबै जतिजना जहाँ जहाँ हुनुहुन्छ सबैले सेयर गरिदिनु हुन भनी म अनुरोध गर्दै यस भिडियोलाई यहीँ म समाप्त गर्न चाहन्छु। त्यस्तै गरी सबै आफ्नो बुवाले भनिसक्नु भएको छ कि हेर्नुहोस् कति मुस्किल र आफ्नो बुवाको आँखाबाट आँसु चुहेर बिचरा। र त्यस्तै गरी बिन भएको लगभग तिम्रो 7 दिन भइसक्यो, 7 दिनसम्म पनि तिम्रो अहिलेसम्म केही अत्तापत्ता भएको छैन। त्यस कारण चाहिँ हामीले तिमीलाई यहाँ चाँडैभन्दा चाँडै आओस् र भेटोस् भन्ने म सबैलाई आग्रह गर्दै जति पनि हाम्रो यहाँ नेपाली भारतमा बस्नुभएको छ उहाँहरूलाई पनि म सम्पर्क गरी यस भिडियोलाई चाँडैभन्दा चाँडै उहाँसम्म पुर्याएर उहाँलाई खोज खाज गरेर प्लिज चाँडैभन्दा चाँडै उहाँको आमा बुवासँग सम्पर्क गराइदिनु होला भन्ने म सबैलाई अनुरोध गर्दै म यस भिडियोलाई यहीँ खतम गर्न चाहन्छु, यो समाप्त गर्न चाहन्छु र फेरि अर्को नयाँ भिडियो लिएर आउँछ। आजको लागि यहीँ मेरो यो भिडियो खतम हुन गर्न गइरहेको छ। जय नेपाल।